तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु। ल तपाईँहरू भन्नुहोस् त, दुर्गा प्रसादले के गल्ती गर्यो? आज हामीले घर छोडेर हिँड्नुपर्ने, मैले के गल्ती गरेँ ल भन्नुहोस् त? जनता यस्ता छन्, हेर केपी ओली, हेर प्रचण्ड, तिमीहरूलाई यिनीहरूको आँसु लाग्छ, तिमीहरूका सात पुस्ता नासिएर जान्छन्, सात पुस्ता अपराधी हो, सात पुस्ता। ल हेर्नुहोस्, शिवप्रसाद लम्साल भने त्यसलाई जहाँ बाटोमा भेटायो साथीहरू ती घोप्टोबाट लाग्छ, ती घोप्टोबाट लाग्छ। यिनीहरू दुईटा एक भए केपी ओली सत्तामा पुगेपछि केपी ओलीले नीतिगत भ्रष्टाचार गरे। मैले नजिकबाट हेरेको छु। मैले त्यतिखेर गिरिबन्धुको केसमा म छु, केपी प्रचण्ड यता छन्, गिरिबन्धुको केसमा प्रचण्डको एक प्रचण्डको लेनदेन छैन, यो कुरा भन्नु हुँदैन। तपाईँ देश बेचिसके अब बेच्न बाँकी केही पनि छैन। अब भन्नु चाहिँ हुँदैन, राजा महेन्द्रले नि बीपी कोइरालालाई त्यसै न्याकेर हालेको रहन्छ नि। दिनको 100जना चेलीबेटीहरू बेचिया छन्। बम्बईको कोठीबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केर नेपाल हेरेको चेलीबेटीहरूको नेपाल छ। त्यो नेपाललाई नेपालसँग जोड्ने प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी र कतार दुबईमा 50 लाख युवाहरू छन्, त्यो युवालाई यो नेपालमा ल्याउने नि प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी, कतार र दुबईका जेलहरूमा 6000 भन्दा बढी युवाहरू आज जेलमा परेका छन्। त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट। यो भिड छ नि साच्चा दिलले देश बचाउन आएको भिड हो। हेर्नुहोस् मान्छे रोका, मान्छेको आत्मा फुटेको छ। हेर्नुहोस्, हेर्नुहोस् चेलीबेटीहरू यहाँ आउनुहोस्, यहाँ आउनु, यहाँ आउनु, ल हेर्नुहोस्, ल यहाँ आउनुहोस् तपाईँहरू, हेर्नुहोस् पीडा। यही हो, यही हो देश, यही गर्नलाई गणतन्त्र ल्याएको। तपाईँहरू यो देशका नेता, यो देशका तस्करहरूको कारणले तपाईँहरू विदेशी भएको छ। तपाईँहरू एनआरएनए होइन। तपाईँहरूले यदि हाम्रो यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसादको ठाउँमा पुग्यो भने दुईटा नागरिकता राख्न पाउनुहुन्छ, तपाईँहरूले पाउनुपर्छ। यो हाम्रो नेपालीहरू आज सास फेरेर, सास फेरेर बाँचेको जिउँदो लास हो। यो कामै गर्न दिएको रहन्छ, बुझ्नुभयो? यो देश सिद्ध्याउने सबैभन्दा सुरुवात कोइरालाहरूबाट भयो, त्यस पछाडि ओलीहरू हुँदै दाहालहरूमा पुग्यो। बुझ्नुभयो कि कुरा? यो कुरामा तपाईँहरूले क्लियर हुनुहुन्छ नि। 17 सालबाट राजा महेन्द्रले यिनीहरूलाई कु गरेर खोलभित्र हालेर 10 वर्ष काम गर्दाखेरि यो देशमा 58वटा उद्योग खुलेका थिए। तपाईँलाई झापामा मलाई थाहा छ, मैले पनि गोरु गाडामा राँगा गाडा हुन्थ्यो त्यतिखेर, ट्र्याक्टर कार थिएन भाइ। हाम्रा पालामा चप्पल आएको थिएन, चप्पल कुरा भन्नु भएन, सम्पत्ति थियो, हाम्रा जग्गाहरू थिए, तर चप्पल पाइँदैन थियो। कुरा भन्नुभयो कि बोर्डिङ स्कुल थिएन हाम्रा पालामा। त्यतिखेर बोर्डिङ पढ्न दार्जिलिङ जानु पर्थ्यो कि कसो बोर्डिङ पढ्न जानु पर्थ्यो। राजा महेन्द्रले झापामा, झापा मोरङमा सुनसरीमा बाटा हुन्थ्यो, अब जुट मिल राख्नुपर्छ भनेर जुट मिल बनाउनु भयो। सिराहा सप्तरी धनुषामा सुर्ती नै सुर्ती हुन्थ्यो। तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। सिगरेट फ्याक्ट्री बनाउनु भयो जनकपुर चुरोट कारखाना। अब नेपालीहरू लेख्न पढ्न जान्ने भयो भनेर गैँडाकोटमा ल्याएर चाहिँ तपाईँको बाबियोले तपाईँको चाहिँ कागज बन्थ्यो, भिरकुटी कागज। अब नेपालीहरू जुत्ता लाउन सक्ने हैसियतका भयो भनेपछि बाँसबारी छाला जुत्ता कारखाना। अब नेपालीहरू चिनी खान्छन् है भनेर चियामा हालेर चिनी खान्छन् भनेर चिनी फ्याक्ट्री। अब नेपालीहरूले चिया खान्छन् भनेर झापा जिल्लामा 7000 बिघा चिया बगान, इलाम चिया बगान, टोक्ला चिया बगान, बर्ने चिया बगान, झापामा 7000 बिघा चिया बगान यही साङ्घाई ग्रुपले खायो, यही साङ्घाई ग्रुपले खाएको छ 7000 बिघा चिया बगान। अब नेपालीहरू बस चढ्ने हैसियतका भनेपछि सादा बस, सादा बसमा झापाबाट काठमाडौँ आउने मान्छे दुर्गा प्रसाई यहीँ जिउँदो छ। राजाका पालाको सादा बस चढेर ट्रली बस, भाइ ट्रली बस काठमाडौँबाट भक्तपुर यसरी त्यतिखेर जान्थ्यो क्या। त्यो तपाईँहरूले कतिले देख्नु भएको छ छैन, इलेक्ट्रिक बस थियो त्यतिखेर, के हो क्यामेरा अब तपाईँहरू सबै लागेर अस्ति बिहारी हो। अब नेपालीहरू विदेश जान सक्ने भए भनेपछि, नेपालीहरू विदेश जान सक्ने भए भनेपछि साई नेपाल वायु सेवा निगम, त्यतिखेर एयर बस थियो, साई नेपाल वायु सेवा निगमको एयर बस थियो, त्यो एयर बसमा चढेर फ्रेङ्कफर्टसम्म जाने मान्छे म हो। जर्मनीको फ्रेङ्कफर्ट गएर स्विजरल्यान्ड गएको थिएँ 1995मा। र राजाहरूले अब पढ्नुपर्छ भनेर 850वटा स्कुल बनाएका थिए राजा महेन्द्रका पालामा।
तर यो देशलाई एक रुपियाँ ऋण थिएन, एक रुपियाँ ऋण थिएन। हामीले सुनेको राजाले वीरेन्द्रको बिहा गर्दाखेरि कोषमा सापटी मागेर बिहा गरेको भन्ने सुन्यौँ। होला धीरेन्द्रहरूले फटाइ गर्यो होलान्, अरूले फटाइ गर्यो होला, एक दुईजना परिवारमा निस्किन्छ, कुरा बुझ्नु भएन, सबै निस्किँदैनन् नि। तर त्यो कुरालाई ल्याएर हामीलाई के बनाइयो भन्दाखेरि 2046 सालमा ए पम्पा देवी मुर्दाबाद, वीरे चोर देश चोर भनेर लगाए। लगाउने बेला यहाँ खेमराज दाईहरू सबैजना हुनुहुन्थ्यो, यहाँ गिरिजाप्रसाद कोइराला सारा, अब के थाहा आफूलाई। मरिचमान सिंह प्रधानमन्त्री थियो, हेर्नुहोस्, मरिचमान सिंह एउटा अजङ्गको मान्छे थियो त्यतिखेर। भारतले नागा ल्याउँदाखेरि चाइनाबाट तेल ल्याएर यहाँको मान्छेलाई बाँड्ने मान्छे हो कि होइन खेमराज दाई? उहाँलाई मैले अहिले किन प्रश्न गर्दैछु, साँची राख्दैछु भने उहाँ कृष्ण प्रसाद भट्टराईको किचन क्याबिनेटको मान्छे हो, हो कि होइन भाइ? तर आज उहाँलाई पछुतो भएको छ, मलाई पछुतो भए जस्तो। तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने, साँची राखेर भन्दैछु, त्यस पछाडि मरिचमान सिंह श्रेष्ठको गाडीमा पहिलोचोटि पुतली सडकमा ढुङ्गा हान्ने मान्छे दुर्गा प्रसाई भनेको यहीँ छ उभिएको अहिले 46 सालमा। अहिले पछुतो लाग्छ, त्यतिखेरको आन्दोलन यो भिरकोटी मण्डप अगाडि हुन्थ्यो, यहाँ हुन्थ्यो, उता पनि हुँदैन थियो। यति पुतली सडक र भिरकुटी मण्डप त्यतिमा हुन्थ्यो। र चैत 26 गतेको दिन हो, मलाई राम्ररी याद छ, त्यो शालिगमा होइन है 8-9 जना ढले एकैचोटि त्यो महेन्द्रको शालिगमा झलेपछि राजा वीरेन्द्रले बोलाएर त्यतिखेर गिरिजाप्रसाद कोइराला ख्याउटे नै ख्याउटे थिए, हो कि नै? ख्याउटे नै ख्याउटे थियो। साना प्रधान फाटेको साडी लगाएर आएकी थिइन्। राधाकृष्ण मैनाली, सिपी मैनाली सबैलाई आएको बेलामा राजाले मुस्कुराउँदै मुस्कुराउँदै आएर के भन्नुभयो थाहा छ? त्यतिखेर यो कान्तिपुर शान्तिपुर यो केही पनि थिएन, जम्मा दुर्गानाथ शर्माले रमा सिंहहरूले समाचार भन्थे होइन दाइ? दुर्गानाथ शर्माहरूले समाचार भन्थे, टोपी लगाएर यो रेडियो नेपाल हो भन्थे। त्यतिखेर जमाना रेडियोले सत्य कुरा भन्थ्यो, यो रेडियो नेपाल हो भन्थ्यो। आज रेडियो दिवस पनि हो। त्यस पछाडि राजाले के भन्नुभयो भने मुस्कुराउँदै आएर, त्यस्ता राम्रा राजा रानी दलमाथिको प्रतिबन्ध आजदेखि फुकुवा गरिदिएको छ भनेर भने के भनेको थियो राजाले? भोलिपल्ट मन्त्रीमण्डल कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो नि पहिलोचोटि। कृष्णप्रसाद मलाई राम्रो याद छ, कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भए, त्यसले संविधान अन्तरिम संविधान बनाउने भयो। त्यसैले हो मेरो भाइ हो, मेरो दाजुभाइ दिदीबहिनी हो, मेरो आमा बुवा हो, यो मेलम्चीको पानी ल्याउने भनेर शिलान्यास गरेको आज 34 वर्ष भयो, 34 वर्ष भयो, 34 वर्ष भयो। अब मेलम्चीको पानी चाहिँदैन, काठमाडौँमा मान्छे नै हुँदैनन्, किन ल्याउनु मेलम्चीको पानी? सबै मान्छे गइसक्यो हो कि? खेमराज दाईकै छोराछोरी छैनन्, पानी खाने मान्छे। खेमराज दाई मरेपछि घरै खाली हुँदैछ खेमराज दाईको, किन चाहियो पानी? हेर्नुहोस्, अब त्यस पछाडि तपाईँको त्यहाँदेखि हेरियो गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको लडाइँ। गणेशमान सिंह त अष्टलुवा पुरुष भएर बसिहाले। त्यतिखेर के गरे भने यिनीहरूले हेर्नुहोस्, बाँदरको हातमा नरिवल भयो, राजाले रोकेर राखेका सम्पत्ति गरम कि गरम यिनीहरूले चिया विकास निगम पनि बेचे, भिरकुटी कागज बेचे, बेच्दा बेच्दै बेच्दा बेच्दै आफू बस्ने बालुवाटार पनि बेचेछन् हौ, बालुवाटार पनि बेचे यिनीहरूले। अब त्यस पछाडि मलाई अचम्म लागेर आउँछ, अब यो बालुवाटार बेची, यो सबै बेचिसकेपछि अब यो कता न कता फेरि प्रचण्ड र बाबुरामहरूले जनयुद्ध सुरु गरे। अब देश काङ्ग्रेसले सको हामी बनाउँछौँ भनेर, अब होला नि त भनेर हामी पनि पछि पछि लाग्यौँ। 6 महिना सैनिक हिरासत बस्ने दुर्गा प्रसाई छ अहिले, उहाँ मेरो दाजु पनि हुनुहुन्छ, उहाँ पनि बस्नुभयो। हामीलाई आर्मीले लगेर बोरामा सुताउँथ्यो, हो कि होइन? यो स्थितिको सामना गरेर गणतन्त्र त ल्याइयो। गणतन्त्र ल्याइसकेपछि अहे गणतन्त्र आएपछि हामीले त्यही नारा त्यही बाटो हो। फेरि हिजो वीरे चोर भन्थ्यौँ, अहिले ज्ञानेश चोर देश चोर भन्यौँ। र हामीले 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौँ नि, यो शिर यसरी निकालेर फ्याँके जस्तो भएको छ। आज सबैभन्दा ठुलो कुरो हामीले हाम्रो शिर काटेर फ्याँक्यौँ। यसरी यहाँ टोपी मिलाउँ है, फेरि यो टोपी बिग्रियो भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या। टोपी मिल्यो नि, होइन टोपी मिलेन भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या। सुन्नुहोस् है कुरा। अब तपाईँको चाहिँ नि प्रचण्डको पछि लाग्यो दुर्गा प्रसाई, अब त हुन्छ होला भनौँ, हुन्छ होला भनौँ, हुन्छ होला भनौँ। मलाई हो वास्तवमा तपाईँहरूले भनेको ठिक हो। म प्रचण्डको पछाडि किन लाग्यो भने मैले जनयुद्ध देश काङ्ग्रेसले सक्यो, सबै सक्यो, लागे 6 महिना सैनिक हिरासत बसे, गणतन्त्र आएपछि राम्रो हुन्छ भनेर लागे। गणतन्त्र आइसकेपछि म मेडिकल कलेज बनाउन लागेँ। सुन्नुहोस् कुरा, मैले 68 सालबाट 65 सालमा राजा निस्केर गएँ, 68 सालबाट मेडिकल कलेज बनाउन लागेँ म।